जिन्दगी कहिले उकालिन्छ त कहिले ओह्रालिन्छ। स्थिर हुन नसक्नु यसको नियति हो, तर स्थिर भयो भने पनि त समाप्त हुन्छ नि। माया मोहमा फस्दा फस्दै, लोभ लालचमा परेर, तेरो मेरो भन्दा भन्दै पत्तै नपाई सुइकिन्छ जिन्दगी। कहिले कहाँ अनि कसरी रोकिन्छ पत्तै हुँदैन जिन्दगीको। टाउको किन दुखाउनु पर्यो र दुई दिने जिन्दगीमा भन्दै मोज मस्तीमा प्राय मान्छेहरू लागिरहँदा जिन्दगीलाई चेतनशील, चिन्तनशील र कर्मशील बनाउनु पर्छ भन्ने कर्मवादीहरू पनि छन्। बाँच्नको लागि अनेक संघर्ष गर्नुपर्ने भएकोले पनि जिन्दगी संघर्ष भन्नेहरू पनि धेरै छन्। प्रेममा परिसके पछाडि जिन्दगी आफ्नो लागि मात्रै होइन अर्काको लागि पनि हो भन्नेहरू पनि छन्। जो प्रेममा परेपछि हुन्छ होला सायद। आफ्नै खाले तर्क, अनेक इच्छा आकांक्षाको भण्डार हो जिन्दगी। अनि राम्रो काम गर्छु भन्दै भौतारी रहने जिन्दगी। कहिले मायामा फसेर सुन्दर जिन्दगीको परिभाषा हिँड्दै हिँड्दै हिँड्ने मान्छे, कहिले बिछोडमा परेर जिन्दगी नै बर्बाद भयो भन्दै हिँड्ने मान्छेमा। मिलनमा खुसी हुनुपर्ने तर बिछोड पछिको जिन्दगी फेरि असहज हुनुपर्ने। जिन्दगी सहज जिउने आधार बनेको छ प्रेम। कुनै अवस्थामा सबैभन्दा बढी माया बाबा आमाको हुन्छ अनि समय अगाडि बढिरहँदा उमेरको गति सँगसँगै फेरि बा आमाको माया कुनै एउटा कुनामा राखेर कुनै अपरिचित व्यक्तिलाई मायामा सजाउने हिम्मत जाग्दो रहेछ। जिन्दगी रंगीन बन्न थाल्छ। उनी बिना जिन्दगी त अपुरो जस्तै लाग्छ। कति बहकिन मन लाग्छ। उनको लागि त सारा चिजहरू त्याग्न पनि पछि पर्दैन यो ज्यान। समाज, घर परिवार, साथीभाइ सबैलाई त्याग्न पछि हट्दैन यो मन। तर जब आफूले संसारमा सबैभन्दा बढी विश्वास गरेको मान्छेबाट धोका भएको आवाज सुन्छ नि, त्यसपछि फेरि जिन्दगी सहज हुनबाट रोकिन्छ। फेरि जिन्दगीमा ठूलो वज्रपात आएको महसुस हुन्छ। विक्षिप्त भएर मनलाई सम्हाल्ने कोसिस गर्दै उनको यादलाई मनको एउटा कुनामा राखेर फेरि जिन्दगी सहज तरिकाले जिउने प्रयत्न गर्छ यो मन। जिन्दगी यस्तै हो मित्र। मिलनमा जति यो मन खुसी हुन्छ, बिछोडमा त्यति नै यो मन दुखी हुन्छ। जति नै दुखी भए पनि पछि गएर फेरि जिन्दगी सहज तरिकाले नै जिउन थाल्छ। जिन्दगीमा अनेक थरीका प्रदर्शन गर्ने विज्ञापन जस्तै हो, कहिले कस्तो कहिले कस्तो। अर्काको लागि पनि जिन्दगी हो भन्छन् कोही, त्यो फरक उमेर अनुसार पर्दै जाने कुरा हो। जे भए पनि जस्तो भए पनि घाँस बाँस र कपास जिन्दगी। अर्काको दुःखमा खुसी हुने र सुखमा दुखी हुने प्रवृत्ति हो जिन्दगी। त्यसैले पनि जिन्दगी सहज तरिकाले जिउने सबैको इच्छा हुन्छ, तर पनि अनेक बाधाहरू बीचमा आइरहन्छ।